नेपाली कथाना चलचित्र घरज्वाइँको अपार सफलतापछि निर्माता जनक घरती मगर पुनः चलचित्र मितज्यू लिएर दर्शकमाझ आउन लागेका छन्।
खै त टिम?
चलचित्रमा दयाहाङ राई, सौगात मल्ल र तेरिया मगर लगायत चर्चित कलाकारहरूको मुख्य भूमिका रहने सुटिङ युनिटले जानकारी दिएको छ।
दयाहाङ राईजी हुनुहुन्छ, सौगात मल्ल हुनुहुन्छ, तेरिया मगर हुनुहुन्छ, सुवर्ण थापा, धेरैजना कलाकार हुनुहुन्छ।
सामाजिक यथार्थ र सशक्त कथावस्तुमा आधारित चलचित्र मितज्यूले दर्शकको मन जित्ने अपेक्षा गरिएको छ।
मेरो खास त मैले काम गर्ने काम चाहिँ म जिप चलाउँछु, बाँकी कुरा चाहिँ सिनेमामा हुन्छ थाहा।
चलचित्र मितज्यूमा दयाहाङ राई र सौगात मल्ललाई फरक अवतारमा देख्न सकिन्छ।
हो, सबभन्दा गाह्रो प्रश्न यही हो मेरो लागि।
डेब्यू चलचित्रमै सौगात र दयाहाङसँग खेल्न पाउँदा कस्तो अनुभव भइराखेको छ भनी तेरियालाई प्रश्न गर्दा यस्तो जवाब दिन्छन्।
म त अब अनेस्टली भन्दा एकदमै लकी फिल गरिरहेको छु, किनकि मेरो फर्स्ट फिल्ममा नै यस्तो लेजेन्डरी कलाकारहरूसँग गर्न पाउँदा।
दाङ र रोल्पा गरी करिब 30 दिनमा छायाङ्कन सकिने चलचित्र मितज्यूको बारेमा चलचित्रका निर्माता र कलाकारहरू यस्तो भन्छन्।
हाम्रो चाहिँ आज चलचित्र मिज्यूको चाहिँ आज हाम्रो यो शुभ मुहुर्त कार्यक्रम हो।
हजुर।
यो चाहिँ आज सरस्वती पूजाको अवसरमा चाहिँ हामीले मुहुर्त कार्यक्रम चाहिँ राखेको थियौँ र हाम्रो सुटिङ पनि आजदेखि नै हुँदैछ।
हजुर।
त्यस्तो अब दाङ र क्षेत्र भन्दा पनि हाम्रो कथा चाहिँ यो रोल्पा दाङको कथा हो।
हजुर।
त्यही अनुरूप नै हामीले अब सुरुवात चाहिँ दाङबाटै गरौँ, अनि त्यसपछि रोल्पा जाउँ त्यसपछि। दयाहाङ राईजी हुनुहुन्छ, सौगात मल्ल हुनुहुन्छ, तेरिया मगर हुनुहुन्छ, सुवर्ण थापा, धेरैजना कलाकार हुनुहुन्छ, एकदम राम्रो कलाकार हुनुहुन्छ।
हजुर।
अब कथा चाहिँ हाम्रो एउटा ग्रामीण भेगमा चल्ने जिप ड्राइभरहरूको स्टोरी हो। त्यो त अब हेरौँ, अब म अहिले ठ्याक्कै यही नै भन्नुभन्दा पनि होइन, भोलिका दिनमा अब दर्शकहरूले कसरी लिनुहुन्छ हाम्रो चलचित्र मिज्यूलाई, त्यो कथालाई, त्यो भेगको कथालाई भन्ने कुरा हो।
हजुर। हजुर।
अब अहिले नै यसरी अब आशावादी त छौँ न डेफिनेटली, त्यो त त्यसमा त शङ्का छैन।
हजुर।
अब आजको दिनदेखि हामीले मितज्यू सुरुवात गरेका छौँ होइन, त्यसको साक्षी तपाईँहरू हुनुहुन्छ।
हजुर। हजुर।
अब दाङ आइपुगेको छौँ। सम्पूर्ण दाङवासीलाई हामी यो भन्न चाहन्छौँ कि सुटिङ दौरानभर हामी धेरै तपाईँहरूलाई बाधा पनि पुर्याउन सक्छौँ स्थानीय मानिसहरूलाई, त्यसको लागि माफी पनि चाहन्छौँ। तपाईँहरू मार्फत यो भन्न चाहन्छौँ, सुटिङमा धेरै हामीले आफ्नो भनौँ न एरिया हस्तक्षेप गरेर काम गरिरहेको हुन्छ, त्यतिखेर धेरैले बाधा पुग्न सक्छ, त्यसको लागि माफी पनि माग्न चाहन्छौँ। मेरो खास त मैले काम गर्ने काम चाहिँ म जिप चलाउँछु, बाँकी कुरा चाहिँ सिनेमामा हुन्छ थाहा।
हजुर।
यो पहिलो पहिलो जोबन मेरो भने जस्तो टाइपको पहिलोपटक एकदमै रमाइलो, आफ्नै आफ्नै जस्तो होइन।
हजुर।
अब म नवलपरासीको, अब सबैलाई थाहा होला भए पनि लगभग लगभग एउटै खालको फिल आउँछ।
हजुर।
अनि यहाँ भेट्दाखेरि पनि सबै आफ्नै जस्तो खालको नै मलाई लाग्यो। हो, सबभन्दा गाह्रो प्रश्न यही हो मेरो लागि। खोइ खासै त्यस्तो केही भन्न, उसले भने जस्तै म पनि त्यही हो चलाउने होइन। अनि अब त्यस्तै खालको कथा छ, रमाइलो हुन्छ होला जस्तो लाग्छ। अब अहिले चाहिँ खुलाइहाल्नु अलिकति मजा आउँदैन, तर एकदमै मजा छ भन्नु।
म त अब अनेस्टली भन्दा एकदमै लकी फिल गरिरहेको छु, किनकि मेरो फर्स्ट फिल्ममा नै यस्तो लेजेन्डरी कलाकारहरूसँग गर्न पाउँदा, अनि हाम्रो दाई अनिल दाई, जनक दाई, हाम्रो सबै टिम नै एक्चुली सबै राम्रो हुनुहुन्छ। So I'm very very grateful अनि एकदमै एक्साइटेड पनि छु। I think दुइटै हो मेरो लागि, अवसर पनि हो, चुनौती पनि हो र सिक्ने मौका पनि हो।